अझै त्यसलाई तीव्र रूपमा बढाएर हामीले आफ्नो घर आँगनसम्म पनि पुर्याउन सक्छौँ। हुन्छ, हरे कृष्ण। त्यसै गरी यो जुन चाहिँ इस्कोन बुढानिलकण्ठ छ होइन, अहिलेदेखि लगभग 50 वर्ष जति भइसक्यो इस्कोन बुढानिलकण्ठ लगभग यो ठाउँमा आउनुभएको आएको। सो इस्कोन स्थापित भएको नेपालमै होइन। सो पछाडिपट्टि एकचोटि फर्केर हेर्नु त, जगद्गुरु श्रील प्रभुपाद की जय। सो जुन चाहिँ यो यस्तो सुन्दर घर हामीले पाएका छौँ, सबै हामी एक आपसमा सँगै आएर बसिरहेका छौँ होइन, यसरी कथा श्रवण गर्न पाइरहेछौँ भगवान्को विशेषताहरूको बारेमा। यो सबै कसरी सम्भव भयो त? प्रभुपादले सम्भव गर्नुभयो, प्रभुपादले हामीलाई दिएर जानुभएको हो होइन। सो प्रभुपादले धेरै नै दुःख गर्नुभएको छ यो मन्दिर हामीलाई दिनुको लागि होइन। एउटा 70 वर्षको बुढो मान्छे, उहाँ चाहिँ कलकत्ताबाट हुनुहुन्छ। सो कलकत्ताबाट एउटा 70 वर्षको बुढो मान्छे, उहाँलाई उहाँको गुरु महाराजले आदेश दिनुहुन्छ कि तपाईँ जानु गएर विदेशमा अमेरिका जस्तो देश जहाँ चाहिँ कसैले कृष्णको नाम पनि सुनेको छैन होइन, जहाँ चाहिँ कहिले सनातन धर्मको बारेमा कसैले केही बुझेको छैन, त्यस्तो देशमा गएर प्रचार गर्नु भनेर श्रील प्रभुपाद जो चाहिँ पछाडि बसिराख्नु भएको छ, उहाँको महाराजले उहाँलाई आदेश दिनुहुन्छ कि तपाईँ जानु गएर पाश्चात्य देश अमेरिका जस्तो देशमा गएर यसको यो जुन चाहिँ सनातन धर्मको प्रचार प्रसार गर्नु भनेर भन्नुहुन्छ। अनि प्रभुपाद जानुहुन्छ एक्लै, बुढो मान्छे 70 वर्षको उमेरमा बुढो मान्छे, हातमा पैसा छैन, समुद्री यात्रा तय गरेर अमेरिका जस्तो ठाउँमा गएर विश्वलाई नै अहिले भक्त बनाइदिनुहुन्छ। अब उहाँले यो गर्ने क्रममा एकदमै धेरै दुःख पीडा कष्टहरू पनि के भन्छ सहनु भएको छ। जस्तो अमेरिका जानुको लागि अहिले हामीलाई जानु पऱ्यो भने हामी के गर्छौँ, हामी फ्लाइटको टिकट गर्छौँ, आज यहाँबाट चढ्यो भोलि पुगिहाल्छौँ होइन। सो तर हेर्ने हो भने तपाईँको प्रभुपाद त्यतिखेर अहिलेदेखि तपाईँको 50 वर्ष अगाडि त्यति सजिलो थिएन र जानुको लागि पनि पैसा पनि राम्रै लाग्थ्यो। फेरि प्रभुपाद कसरी जानुभयो भन्दाखेरि समुद्री जहाज हुन्छ नि, समुद्री जहाज, समुद्रको गडा प्रभुपाद एक्लै जानुभयो। अनि जहाज पनि फेरि मान्छे बोक्ने जहाज होइन, तपाईँको सामान बोक्ने जहाज, ठुल्ठुलो कन्टेनरहरू बोक्ने जहाजमा प्रभुपादले बल्ल बल्ल कसरी कसरी होइन मिलाएर अनि त्यो जहाजमा आफ्नो सफर तय गरेर दुईचोटि बाटोमा हार्ट एट्याक हुन्छ प्रभुपादलाई होइन। अनि हुँदा हुँदा पनि उहाँ अमेरिका पुग्नुहुन्छ। अमेरिका पुगेर अब अमेरिका त पुग्यो, त्यहाँ गएर खुट्टा टेक्नुहुन्छ, पहिलो पाइला टेक्ने बेलामा अब दायाँ जाउँ कि बायाँ जाउँ, आफ्नो भन्ने कोही पनि छैन, 70 वर्षको बुढो मान्छे, 40 रुपियाँ मात्रै खल्तीमा छ, अब के गर्ने? तर पनि प्रभुपादले आफ्नो हरेस खानु भएन, अझै जारी राख्नुभयो। गुरु र भगवान्प्रति विश्वास राखेर उहाँले अझै त्यसलाई चाहिँ अगाडि बढाउनु भयो गएर। अनि त्यसपछि प्रभुपादले पछिबाट अहिले हेर्नु सबैले, हामी सबैले अनुभव गरेका छ अथवा देखेका पनि छौँ, कस कसले देख्नु भएको छ हरे कृष्ण हरे कृष्ण गर्दै बाटो बाटोमा कुहिरेहरू हिँडेको कस कसले देख्नु भएको छ? देख्नु भएको छ? हात उठाउनु त। अलिकति अचम्म लाग्दैन? लाग्छ नि होइन? अचम्म लाग्नुपर्ने कुरो पनि यो वास्तवमा, किन भन्दाखेरि त्यो कुहिरेहरू नै अहिले भारतमा आइरहेछ, यहाँ आएर हरे कृष्ण हरे कृष्ण गर्दै धोती कुर्ता लाउँदै होइन हिँडिरहेछ, त्यो महिलाहरू साडी लाएर हिँडिरहेछ, अनि हामी भने चाहिँ जिन्स प्यान्ट लाएर उनीहरूको देशतिर धाइरहेछौँ अनि रमाइलो गर्नको लागि। अलिकति प्रश्न गर्ने कुरो हो कि होइन? हो नि होइन? भनेपछि त्यो कुहिरेले यस्तो केही चिज पायो जुन मैले पाएको छैन, हुनसक्छ। वास्तवमा पनि प्रश्न आउँछ। हजुरहरू चिन्ता नमान्नु, मैले यति भन्दै गर्दैमा केही दुःख मन गर्नु पर्दैन, किनकि अधिकांश हामी सबैको अवस्था यही छ। तर हामीले जति थोरै भए पनि यसलाई आफ्नो जीवनमा अवलम्बन गर्न सक्यो भने यसले हाम्रो जीवनमा धेरै नै परिवर्तन ल्याउन सक्छ, हुन्छ। सो त्यही भन्दै गर्दाखेरि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा त्यो कुहिरेले के पायो भन्दाखेरि त्यो कुहिरेले चाहिँ हाम्रो शास्त्रहरू, हाम्रो ग्रन्थहरू पायो होइन, त्यसलाई पढ्यो, त्यसले के बुझ्यो होइन, त्यो बुझेर यो ठाउँमा आएर यसरी भक्ति गरिरहेछ। जुन कुहिरेले चाहिँ सानोदेखि यत्रो ठुलो भयो, कृष्ण को हो भन्ने कुरो नै थाहा छैन, कृष्णको भक्त बनाइदिनु भयो प्रभुपादले त्यो शास्त्र माध्यमबाट होइन। अनि त्यसैले पनि भनिन्छ हाम्रो जुन चाहिँ यो ग्रन्थ छ, हाम्रो जुन सनातन धर्मको जति पनि यो ग्रन्थहरू छ, यो चाहिँ एकदमै धेरै अमूल्य छ। अनि त्यसले गर्दाखेरि हामीले पनि जीवनमा एकचोटि पढ्न सक्यो भने यसले हामीलाई धेरै नै सहायता गर्छ, हुन्छ। सो यो थियो प्रभुपादको सानो जीवनी र त्योसँगै हामीले यो इस्कोन जुन चाहिँ विश्वभरि कसरी स्थापना भयो। अब हामी थोरै भगवान्को बारेमा यसो बुझ्छौँ, हुन्छ। हरे कृष्ण। सो बिचमा को हुनुहुन्छ? बारेमा त म्याक्सिमम् सबैलाई थाहा नै होला, हामीले धेरै स्टोरीहरू पनि देखिरहेछौँ होइन। सो हामीसँग समय कम भएकोले गर्दाखेरि अब हामी राइटतिर को छ हेर्नु त एकचोटि तिनजना व्यक्तित्व हुनुहुन्छ, को को हुनुहुन्छ? कोही भन्नु चाहनुहुन्छ? जगन्नाथ बलदेव सुभद्रा महारानी कि है। सो जगन्नाथ चाहिँ स्वयं कृष्ण हुनुहुन्छ, अनि लेफ्ट साइडमा जो हुनुहुन्छ व्हाइटमा उहाँ चाहिँ बलराम, जो चाहिँ कृष्णको को हुनुहुन्छ त दाई हुनुहुन्छ। अनि बिचमा जो हुनुहुन्छ पहेँलो वर्णमा उहाँ चाहिँ को हुनुहुन्छ? कृष्ण र बलरामको बहिनी हुनुहुन्छ, हुन्छ। कन्फ्युज नहुनु होला। र यो जगन्नाथ बलदेव र सुभद्रा महारानीको बारेमा थोरै भए पनि हामीलाई चाहिँ थाहा हुनुपर्छ, किनकि हामी आफैमा पनि एउटा नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर हामी चिनिन्छौँ विश्वभरिमा, होइन? त यति हिन्दू राष्ट्र भन्दै गर्दाखेरि तपाईँको हिन्दू राष्ट्रमा चारवटा धाम पर्छ हो, चारवटा धाम। त्यो चारवटा धाममध्ये एउटा धाम हो जगन्नाथपुरी, जहाँ चाहिँ जगन्नाथ भगवान निवास गर्नुहुन्छ, बस्नुहुन्छ। र हामीलाई जगन्नाथपुरीको बारेमा थोरै भए नि नलेज हुनुपर्छ। र त्यसै गरी कस कसले त भर्खरै पनि जगन्नाथको फर्स्ट टाइम नाम सुनिराख्नु भएको छ होला। सो घरमा गएर यसो अलिकति अलिकति रिसर्च गर्नु होला, के रहेछ कसो रहेछ। एकदमै सुन्दर स्टोरीहरू छ। र हरेक वर्ष करोडौँको जनसङ्ख्यामा जगन्नाथपुरीमा करोडौँ भक्तहरू सँगै भेला भएर रथयात्रा गर्ने गरिन्छ। हुन्छ, थोरै रिसर्च गर्नुभयो भने एकदमै सुन्दर कथाहरू पनि छ त्यो सम्बन्धित, घरमा गएर थोरै रिसर्च गर्नु होला। हुन्छ, हरे कृष्ण। अनि सँगै यता लेफ्ट साइडमा हेर्नु त दुईजना महापुरुष यसरी हात उठाउँदै नृत्य गरिरहेको अवस्थामा देखिराख्नु भएको छ दुईजना, देख्नुभयो? यता हेर्नु त, देख्नुभयो? को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ? श्री श्री परम दयालु निताई चैतन्य भगवान की जय। सो नित्यानन्द प्रभु र चैतन्य महाप्रभु। कस कसले चाहिँ महाभारत हेर्नु भएको छ? महाभारत थोरै थोरै पनि हेर्नुभयो होला, होइन? सो महाभारत विशेष गरी चाहिँ सोनी टिभीहरूमा दिने गर्छ, अहिले पनि दिन्छ है कहिलेकाहीँ, मलाई जसम्म लाग्छ सोनी टिभीमा दिन्छ, धेरै नहेरेको अहिले, होइन? सो त्यहाँ चाहिँ एउटा मैले पनि पहिला पहिला सुन्ने गर्दाखेरि एउटा त्यहाँ श्लोक गाइन्छ महाभारतको स्टार्टिङमा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। यसको अर्थ के होला? यसको अर्थ हो जब जब यो धरातलमा, यो जगतमा अधर्म बढ्दै जान्छ, भगवान पुनः यो धर्मलाई स्थापना गर्नुको लागि फेरि फेरि अवतार लिइराख्नुहुन्छ। यसको अर्थ चाहिँ त्यो हो। त्यसै गरी पनि जसरी चाहिँ हरेक युगमा चाहिँ भगवान्ले अवतार लिनुहुन्छ, यो जुन युग छ कलियुग, यो कलियुगको विशेष अवतार चाहिँ श्री चैतन्य महाप्रभु र नित्यानन्द महाप्रभु हुनुहुन्छ। श्री चैतन्य नित्यानन्द महाप्रभु की जय। सो नित्यानन्द महाप्रभु र चैतन्य महाप्रभु जो चाहिँ दुवैजना स्वयं कृष्ण र बलराम हुनुहुन्छ। कृष्ण र बलराम हुन्छ। सो कृष्ण र बलराम, चैतन्य महाप्रभु जो चाहिँ तपाईँको राइट साइडमा हुनुहुन्छ उहाँ चाहिँ चैतन्य महाप्रभु स्वयं कृष्ण हुनुहुन्छ भने लेफ्ट साइडमा जो हुनुहुन्छ उहाँ चाहिँ बलराम, कृष्णको दाइ हुनुहुन्छ। हुन्छ, कलियुगको विशेष अवतार। अनि त्यसै गरी पनि हरेक युगको एउटा युग धर्म हुन्छ, होइन? अनि यो कलियुगको युग धर्म चाहिँ के हो? कलियुगको युग धर्म हो हरिनाम सङ्कीर्तन महायज्ञ। भन्नुको अर्थ भगवानको नामको कीर्तन, सँगै बसेर कीर्तन गर्ने। अहिले हामी त्यो पनि गर्छौँ। र त्यो नाम जुन चाहिँ भगवान्ले हामीलाई दिएर जानुभएको हो, त्यो कुन नाम हो त? कसैलाई थाहा छ? यहाँ माथि हेर्नु त, 16 अक्षरको नाम छ, पढ्नु त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब यो नाम लिएर के हुन्छ भन्ने प्रश्न आउला। यो नाम लिएर सबै कुरो हुनसक्छ, हैन? नाम नामकारी बहुधा निज सर्वशक्तिस। भगवानले भन्नुभएको छ कि यो नामभित्र सम्पूर्ण शक्ति समावेश छ। जस कसैले पनि यो नामको जेसुकै चिन्तन गरेर जप्यो भने पनि यो नामले पुर्याइन्छ। नाम चिन्तामणि कृष्ण, यो नाम चाहिँ स्वयं चिन्तामणि जस्तो, जस्तो चिन्तामणि हामीले लिएर केही चिन्तन गऱ्यो भने हाम्रो अगाडि त्यो चिज प्रकट हुन्छ। त्यसै गरी पनि यो नाम चाहिँ त्यो चिन्तामणि जस्तो छ क्या। अनि हामीले जे पनि सोचेर यो नाम जप्न सक्यो भने सबै कुरो चाहिँ हाम्रो लाइफमा बिस्तारै मेनिफेस्ट हुन थाल्छ। हुन्छ, हरे कृष्ण।